चौतारीको गुरुजी। दक्षिण गोर्खाको एउटा सानो गाउँ थियो भट्टगाउँ। हरियाली पहाडको बीचमा बसेको, जहाँ विद्यालयको नाम थियो जनसेवा आधारभूत विद्यालय। आजदेखि त्यहाँ पढाउन थालेका थिए शालिग्राम अधिकारी, 24 वर्षका नवयुवा। उनी बाहिरको सहरमा पढेर गाउँ फर्किएका थिए, किनभने उनलाई लाग्थ्यो मूल सुधार त गाउँबाटै सुरु हुन्छ। पहिलो दिन उनी खाँबोमा सिँगारिएको कालो बोर्ड लिएर कक्षा प्रवेश गरे। कक्षामा थिए 28 जना विद्यार्थी, कसैले चप्पल नलगाएका, कसैले कापी पनि नल्याएका, तर आँखा सबैको उज्यालो। तिमीहरू मसँग अङ्ग्रेजी, गणित, समाजशास्त्र मात्र होइन, जीवन पनि पढ्नेछौ, उनले भनेका यिनै शब्दहरू पछि गाउँलेहरू कण्ठस्थ गर्थे। शालिग्राम सर बिहानै विद्यालय पुग्थे। कक्षा मात्रै होइन, विद्यालय वरिपरिका झार ढुङ्गाहरू सबै सफा गर्थे। नारायण त्यही कक्षाको एउटा गरिब बालक थियो। आमा बाको भरपर्दो सहारा, तर पढाइमा असाधारण। एक दिन उसले सरलाई भन्यो, सर, मैले अखबारमा पढेँ इन्जिनियरिङ बन्नु राम्रो हो, त्यो भनेको के हो? सर मुस्कुराए, तिमी बन्न सक्छौ नारायण, म तिमीलाई त्यसमा लाग्ने सबै कुराहरू सिकाउनेछु। नारायण मात्र होइन, सीता, रामप्रसाद, हरिकाली सबै बालबालिकाले सपना देख्न सिके, किनकि कसैले तिनीहरूलाई पहिलोपल्ट बन्न सक्छौ भनेका थिए। 20 वर्ष बित्यो। नारायण काठमाडौँको ठुला इन्जिनियर भए। सीता विदेशमा डाक्टर भइन्। हरिकला गाउँमै स्वास्थ्य चौकीमा प्रमुख बनिन्। तर शालिग्राम सर, उनी अझै त्यही पुरानो कोठामा त्यही काठको डेस्क, कालो बोर्ड र खैरो टिफिन बक्स लिएर हरेक बिहान विद्यालय आउँथे। गाउँका कोही उनलाई भनिदिन्थे, सर, अब त आराम गर्नुहोस् न, तपाईँको विद्यार्थी त मन्त्री भइसक्यो, कत्रा ठुला ठुला व्यक्ति बनिसके। तर सरले भन्थे, मन्त्री बनाउन सकियो, ठुला ठुला मान्छेहरू बनाउन सके, तर अझै पनि कोही नानीको सपना अधुरा छन्। म त्यस्तो सपना देखाउने मान्छे हुँ जसले हामी पनि गर्न सक्छौँ भन्ने हिम्मत राख्छन्। एक दिन गाउँमा विद्यालय स्थापनाको 50 वर्ष कार्यक्रम भयो। नारायण, सीता, रामप्रसाद सबै आए, कोही सहरबाट, कोही विदेशबाट, सब गाउँ फर्किए। चिटिकाका गाडी, सुट बुट, उपहार, फुलमाला सहित सबैजना स्कुलमा प्रवेश गरे। कार्यक्रम सुरु भयो। सबैले आफ्नो सफलताको श्रेय शालिग्राम सरलाई दिए। जब सर बोल्न स्टेजमा चढे, उनी भावुक भए। मलाई खुसी छ कि मेरा नानीहरू जहाँ गए उज्यालो बोकेर गए, तर मलाई अझ खुसी यस कुराले छ कि म आज पनि तिनै चौतारीमा छु जहाँबाट शिक्षा बग्छ। पुरै कार्यक्रम भावुक भयो। धेरैले आँसु झारे। नारायणले ढोक गर्दै भन्यो, सर, अब म तपाईँलाई सहरमा लगेर राख्न चाहन्छु। तपाईँ मसँग हिँड्नुहोस्, मसँगै बस्नुहोस्। शालिग्राम सरले हल्कासँग भने, छोरा, मलाई मेरो पाठशालाको धुलो नै सबैभन्दा शान्ति दिने थलो हो, मलाई यहीँ ठिक छ। एक बिहान विद्यालय ढोका नखुलेको देखेर सबै अचम्ममा परे। शालिग्राम सर विद्यालय परिसरमै चौतारीमा बसेका थिए, तर निन्द्रामा, निन्द्रामा जहाँबाट उनी कहिल्यै उठेनन्। उनी शान्त भावमा गएका थिए। शिक्षा दिनु नै जीवन मान्ने एउटा निस्वार्थ गुरुको अन्तिम निन्द्रा। गाउँलेहरूले विद्यालयकै चौतारीलाई नाम दिए शालिग्राम स्मृति चौतारी। हरेक वर्ष उनको सम्झनामा त्यहीँ गुरु दिवस मनाइन्छ।
साँचो गुरु कहिल्यै सेतो कुर्ता र सवारी साधनमा मात्र हुन्छ भन्ने होइन। कहिलेकाहीँ उनी धुलाम्मे झोलामा पुस्तक बोकेर, टिफिनमा रोटि लिएर आउँछन्। सफरमा सफल हुनेहरू पछि फर्किएर सम्झिनुपर्छ कसले बाटो देखाएको हो भनेर। शिक्षक कहिलेकाहीँ घर नबनाउने, गहना नलगाउने तर भविष्य बनाउने मूर्तिकार पनि हुन्छन्।